लिपस्टिकै छोडेर गएपछि भयो होइन। मलाई त घर बुढीले मार्छ, कसको लिपस्टिक लाएर आइस भने हुन्छ। 2 दिनको जिन्दगी 13 दिनको किर्रे मरिलानु के छ र हुन्थ्यो। राम्रो खिचेछ है बाबु, राम्रो खिचे। बुढीलाई देखाउँछु, हेर बुढी म कति खतरा छु, म चाहिँ बोलेर आएँ र भन्छु गएर हिँड्छु। ताली बजाएँ राम्रो हो र। ए त्यस्तो बाजी हो गाँठी। यो अनिल खत्री छ, यो गीत गाउँछ मुर्दार। राजेश हमालको जस्तो कपाल। कसले त हो बाबु, कसले त लजाउँछ। यसकी बुढी भन्दा त यही बुढी लजाउँछ। ल शरम नभएको। तपाईँले दाँत खोज्नुहुन्न? मेरो बाप प्याला रहेछन्। ए सुनका हुन्? ए त्यो दोस्रो सुनका हुन्, अलिअलि प्याला छन्। ए ऊ चाहिँ नेपाल प्रहरी हुनुहुन्छ। नमस्कार सर, नमस्कार। आराम हुनुहुन्छ? आराम। प्रहरी भएर लजाउने, पिट्न त लाज लाग्दैन गर। मलाई नि पिट्या छन् एक दुईजना प्रहरीले, 4 दिनसम्म त बस्नै भएन मलाई। त्यस्तो जिनिस हो प्रहरीसित डराउनु पर्छ। अनिल सर आराम हुनुहुन्छ? लजाउन हो, यता आउनु, नलजाउमा पो यता आउनु। हामीले त छोपिन्छ तानिन्छ आउनु त। अब के भन्छ यो मान्छेले भनेर डराएर रातो पिरो भयो। यो दस यहाँ मासु खाँदा दाँता अड्केन,
अड्केन,
छिद्रै छिद्र सन्चो, पेटी लाउन आउँछैन र तानो तानै हुनुहुन्छ त्यो।
भोक लागेर हो।
ए भोक लागेर हो। ए गजबै रहेछ। बिहान खानपिन भयो होइन
भएन नि, तपाईँहरूको स्वागतको लागि यहाँ बिहानदेखि खटिरहेछौँ।
हाम्रो स्वागतको लागि। ए मेरो बा, के अरे नहाँस्दा तिमी आउला घुनु म चढाएर पसेर घुमेर आउला फेरि बाहिर। यस्तो जिनिस हो। लौ त ल, धेरै राम्रो छ, कोट राम्रो रहेछ है। पर्सि उहाँ एक ठाउँ कार्यक्रम छ, त्यो दिन मलाई चाहिन्छ। फेरिमा मैले भाडा साडा किन्न गर। ल तपाईँको काम भयो, गएर बस्नुहोस्, मक्ख नपर्नुहोस्, धेरै मक्ख पर्नु रहेछ। के छ सम्झिदिउ? ए मेरो बा, यिनी त हामी त सानैदेखिको दोस्ती होइन। तपाईँको कोखा आएपछि त यो गराउँछ है। तपाईँहरू यो दुईजना हो र? तपाईँलाई छुँदो बित्तिकै यो चिच्याउनु थाल्छ त्यो। मैले छैन, मैले मरेको छैन। त्यस्तो हुन्छ। त्यही हो। अब कतिजनाले सुन्यो छौ स्काई एफएममा? हात उठाउँछु खै, खै सबैले सुने यत्तिकाले, सुने यत्तिकाले। यहाँ त सुनेन उतिहरूले। होइन त, राष्ट्रपतिले यही हल्लै साट्छ। मेरो बा चाहिँ ल ल।
धेरै धेरै धन्यवाद। हाम्रो सञ्चालकजी हुनुहुन्छ अनिल सर र यस कार्यक्रम आयोजना गर्ने न्यू स्टार मलागिरी युथ क्लबले चाहिँ हामीलाई चाहिँ यहाँ बोलाउनु भएको छ। आज चाहिँ भकसर रमाइलो हुन्छ। यस पछाडि झन् पछाडि झन् पछाडि झन् राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, नचाउनुहुन्छ। कार्यक्रम सुस्केरा सुन्ने जतिले हात पनि उठाउनु भयो। अब हाँसो मजाक कतिजनाले सुन्नुभयो स्काई एफएममा? सबैले हो? ओहो, तपाईँले नै हो? ल त्यसो भए यता आउनुहोस्, आउनुहोस् क्या। सुन्नुभएको थियो? के सुन्नुभएको थियो?
बिर्से जस्तो छ।
यही मान्छेले ढाँटेको, मलाई चिन्छ भनेर मैले सुनेको पनि ए मैले सुनेको।
सुन्ने कुरो के छ भनेपछि है, हिजो हामीले मजाले खायो, रसी खायो होइन। के लड्ने मसित बोल
किन लान्ने नि?
म लड्छु। तिमीले मलाई हिजो एक गिलास कम दियो,
फुलै दिएको हो नि।
खुलिदिएको। मैले रक्सी मागे, किन खुल्दैस्?
चिन्ता गरेको रक्सी लगाए भए त तपाईँले गीत गाउनै सक्नुहुन्न, कसरी मैले अनि रक्सी नि त
मैले गीत गाएको तैँले कहिले देखिस्? मैले गीत गाएको कहिले देखिस्? तैँले
पहिल्यैदेखि देखिरहेको हो।
मसित डराइस्?
के छ र?
डराइनस्? त्यसो भए जा, भयो यति हो। म के परेँ? ए अरू गोविन्द सर कता हुनुहुन्थ्यो? एउटा गीत गाउने सर हुनुहुन्थ्यो नि।
गोविन्द खोइ
कता हुनुहुन्थ्यो? उहाँसित कुरा हेर्छु क्या। गोविन्द सर, तपाईँलाई सर लजाएको आउनुहोस्। शरम लाग्छ? केटी हो तपाईँ?
तर शरम लाग्छ। पागल, तपाईँ कुकुर त होइन यत्रो चेनले बाँधी लिएछ।
हो जस्तो लाग्छ।
हो जस्तो त मलाई अनुहारले त लाग्छ। ए सरी सरी सरी, फेसले। त्यो झोला कसको? स्कुल जान आएको?
बुढीको चोरेर ल्याएको।
बुढीको चोरेर साडी किन लगाएको बे? बुढीको चोरेर ल्याउनेले साडी लाउन सकिन्न? पागल मान्छे।
आजभोलि बुढीहरूले कुर्ता सुरुवाल लाउँछन्, प्यान्ट टी सर्ट लाउँछन्, त्यही भएर मैले पनि प्यान्ट टी सर्ट लाएर आएको।
त्यही भएर भाउजू भाउजू गनाइरहेको रहेछ यो मान्छे। ल ठिक छ, हामी फेरि मित मित हो नि होइन? तपाईँ गोविन्द, म गोविन्द,
म गोविन्द, तपाईँ गोविन्द।
ठिक छ सर, जानुहोस् सर। मक्ख पर्नुभयो?
I love you.
I love you.
अहिले घरमा बुढी छ बे।
अब राजनीतिक दलबाट कतिजना आउनु भएको छ प्रतिनिधित्व गर्दै? सर हात उठाउनुहोस् न सर। तपाईँ हो राजनीतिक? तपाईँ पनि हो राजनीति गर्ने? भुसा खाने बेला राजनीति गर्ने।
अब प्रधानमन्त्री आउँदै हुनुहुन्छ, केपी शर्मा ओलीको लागि जोरदार ताली।
हेरिरहेछ, खुसी भइरहेछ।
खै ताली बजे जस्तो मलाई लागेन के रे, बजिरहेछ। अब आउँदै हुनुहुन्छ है।
वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो अनौठो लाग्छ, थोरै खाए पनि झ्याम्म लाग्छ। अब नेपालमा पारिजात ल्याउने प्रधानमन्त्री कोही मात्र हो, तपाईँ जस्तो त धेरै छ। प्रधानमन्त्रीको लागि जोरदार ताली बजाउन यति भएपछि काफी छ। प्रधानमन्त्रीलाई धेरै बजाउन दिन हुँदैन।
अब चाहिँ अर्को शेरबहादुर देउवा, अब जोरदार ताली। काङ्ग्रेस, शेरबहादुर देउवा काङ्ग्रेसको हो, मलाई थाहा छैन। सरी, सबैले समेट्ने प्रयासमा छु म। शेरबहादुर देउवा चाहिँ आउँदै हुनुहुन्छ। टक टक टक।
अरे बाबा के कुरो हेरे बाबा, अरे हो यस्ताले मलाई चोरी खोज्ने, मैले त के कुरो हेरे, मैले त यस्ता मान्छे त मैले त पिट्दिन्छु भनेर भने के भने बाबा, नेपाली काङ्ग्रेस पार्टी हो नि बाबा, नेपाली काङ्ग्रेस पार्टीले कसैले जित्नै सक्दैन।
शेरबहादुर देउवा हो नि, ओ चान्चुन नेता हो र बाबा, युद्धकालमा जिउरै काट्दै मान्छे हो बाबा।
कसको हाँसो यो? उहाँको पनि भइयो। अब राजनीतिले त्यति माहौल तताउँछ जस्तो मलाई लागेन। सर नमस्कार सर, ह्यान्डसेक गरौँ न, चस्मा लिनु न एकैछिन है। Thank you. यस्तो बाँचेको रहेछ लाइन। अब स्टाइल त नि बडो स्टाइल सर। ठिक छ, अब नेपाली गीत सङ्गीतको कुरा गरौँ। ऱ्याप गीत सुन्ने कतिजना हुनुहुन्छ? तपाईँले कसको गीत सुन्नुहुन्छ यता हुन त?
भिटेन।
भिटेनको। यो ऱ्याप गीतले हाम्रो यो लोक सङ्गीतलाई चाहिँ नष्ट गर्दै गएको छ, हो कि होइन? केटाहरूले त सुन्छ, मैले पनि सुन्छु, सबै किसिमको गीत सुन्छु मैले पनि। भिटेनको गीत भात खान्छु बेलायतको,
हङ्नाउँछु काठमाडौँ।
पान खान्छु, के भन्छ यता हुन त?
अहिले चाहिँ नआम पछि
अरे हग्न काठमाडौँ आउँछ बे,
आउँछ आउँछ।
काठमाडौँ राजधानी हो कि टोयलेट हो?
ऱ्यापरको लागि त्यस्तै छ।
पुलिस चौकी भित्री गर्छु दारू खाँदै मस्ती हो सर। भित्रै दारू खाँदा तपाईँले समात्न सक्नुहुन्न सर? समात्नु पर्दैन सर। अनि अर्को दुर्गेश थापा, दुर्गेश थापा एउटा गीत निक्लिएको थियो, यसपालि त दिपेश्री ब्याउनी कुरो छ। ब्याउनी कुरा नि गीत भन्ने हो? ब्याउनुभन्दा अगाडि के भएको थियो त नि भन्नु पर्ला, त्यस्तो नि गीत निक्ल्यो। त्यही भएर नेपाली गीत सङ्गीत बिस्तारै माथि जाँदैछ, तर लोक चाहिँ दबिँदैछ। अनि तिजमा एउटा गीत निस्केको म अचम्म परेँ, मलाई अलिकति लाज पनि लाग्यो। ज्योति मगरको गीत, पिसाब लाग्यो पिसाब लाग्यो पिसाब लाग्यो मलाई झ्यापी बेरेक ठोको कि के त्यस्तै त्यस्तै के थियो। पिसाब लाग्यो नि गाडी रोक्ने,
गाडी नरोक्ने ब्रेक ठोक्ने।
पिसाब लागेको नि कि दिशा लागेको नि कि, यस्तै छ नेपाली गीत सङ्गीत। अब चाहिँ आउँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ? हजुर चञ्चले आमा सुन्नु भएको छ? चञ्चले आमा सुन्नु भएको छ? सुन्नु भएको छैन? सुन्नु भएको छ? अब सुन्नुहुन्छ तपाईँले चञ्चले आमा है त। बुढी मान्छे त्यस्तै त हो भन्छु, नाम्री भएर आएको रहेछस्, मन पराउलिस् मलाई, बिहा होला फेरि दुईटी बुढी हुन्छन्, त्यस्तो हुन्छ गरेर भन्छु। ओइ त यताबाट भिडियो खिच्दा छन्, यस्तै छन् मेरो बुढा, चिल्ला काला छन्, नम्रा उठ बुढा, मेरो बुढा हुन् गरेर भन्छु, यस्तै छन् मेरो बुढाको याद आएको। ए मेरो बुढा,
हजुर।
मेरो बुढाको माया लाग्छ गरेर भन्छु मलाई त्यो बुढी मान्छेलाई। रक्सी खाएर गाउँभरि हिँडेर हुन्छ र? हजुर। अब चञ्चल आमा पनि भयो। अब को अब चाहिँ पाँडेजी आउँदै हुनुहुन्छ। पाँडेको लागि जोरदार ताली। ताली त खतरै बज्यो।
मेरिया मैनी के छ त तिमीहरूको हलिचली? हेर बा, कति धेरै मान्छे हुन्। अब मारी नजिस्कन ए डाम्ना, चाचा र चुचु मुसा डुगुरे झैँ गरिरहेछ यो डाम्नो।
अब चाहिँ जिग्रीको लागि जोरदार ताली।
हल्का अलिकति सोमारी हान्नु पर्ने अवस्था। That's it. कति कालो मान्छे बसिरहेको, देख्दै कालो जिउमा लाग्छ कि जस्तो क्या। सोल्टे यता त सोल्टे मकै परिरहेछ क्या। आज घरमा के खाएर आएको क्या सोल्टेलाई?
ढिँडो अनि आटो खाएर आएको।
सोल्टी चाहिँ खत्रै रहेछ क्या। घरमा ढिँडो खाए पनि भात भन्छन् क्या अरूले चाहिँ, हो कि होइन? तर सोल्टीले चाहिँ ढिँडै भनिदियो यार।
ढिँडो खाएपछि ढिँडो त भन्नु पऱ्यो नि।
अलि भात खाने गर सोल्टी, अलि सेतो हो, ढिँडो जस्तो कालो भएर चाहिँ कामै छैन क्या सोल्टी। घरमा को छ? बुढी छ?
नै।
अनि को छ त?
तपाईँ
तपाईँ
विवाह गर्ने हो?
मेरो भाइ तिमी जाऊ ल, म तिमीसँग बिहा गर्ने। कालो लाग्यो कि के हो?
अब खड्काजी, लास्टमा खड्काजी, ल खड्काजीको लागि जोरदार ताली खै त
बहिनी आफ्नो साथैदेखि जुत्ता टिलिक्क ढल्काएर पाउने बानी ठ्याक्कै गएन। बहिनी ए सोल्टी यता आऊ त, मैले तिमीलाई कसरी हेर्छु।
भने चाहिँ उहाँले भन्नुहुन्छ। अब बच्चाहरू पनि है, बच्चाहरू मोटु पातलु हेर्ने बच्चाहरू खै, मोटु पातलु हेर्ने बच्चाहरूले हात उठाउनु त खै। अब यहाँ मोटु पातलु पनि आउँदैछ, नत्र बोल्दिनँ म, हात उठाउने। अब मोटु आउँदैछ है, मोटु
अरे चाय वाले बड़े भैया गर्मा गर्म समोसा लेकर आओ, मुझे बहुत भूख लग रही है।
भने चाहिँ कसले भन्छ? मोटुले। अब मोटुको साथी पातलु, अब पातलु आउँछ,
अरे मोटू समोसा के छोड़ो, जल्दी से जल्दी जान को पकड़ो।
कसले भन्छ? सब कण्ठ छ। यस्तै पढा भए फर्स्ट हुने थिएन। अब को आउँछ? घसीटा राम आउँछ
अरे बाबा 20 साल के तजुर्बा में हम ऐसा कभी नहीं देखा है, ऐसा थोत्रा बच्चा नहीं देखा है।
भन्ने टाइपको। अब चाहिँ आउँछ जोन। जोन को हो? जोन आउने कि नै? आउने
मैं इन लोगों को नहीं छोड़ूंगा। चिंगम सर, मोटू और पतलू ने मेरा दिमाग खराब कर रखा है, मैं इन लोगों को नहीं छोड़ूंगा। जान बनेगा जान, जान बनेगा जान, जान को रोकेगा कान।
भन्ने चाहिँ जोनले। अब को आउँछ? हो चिङ्गम सर। खोइ चिङ्गम सरको लागि जोरदार ताली बजाउ।
अयो नेपाल माता की कसम, भारत माता की कसम, तुम्हें नहीं छोड़ूंगा। चॉकलेट खाने वाला बच्चा को नहीं छोड़ूंगा। तुम किधर चली, तुम्हें भी नहीं छोड़ूंगा। तुम इधर आओ, तुमसे बात करनी है।
भयो, यति नै हो। अब मेरो लास्टमा एउटा सायरी छ, अझै छ त, लास्टमा एउटा सायरी छ, वाह वाह भन्नुपर्छ है। भारतको छेउमा बस्दा मलाई दिक्क लाग्यो, मेरो देश अन्तै सार्न मन लाग्छ। बोकाहरू त्यही पनि भन्नुपर्छ, धन्न खुसी त होइन नि तपाईँ, बोकासम्म त। भारतको छेउमा बस्दा मलाई दिक्क लाग्यो, मेरो देश अन्तै सार्न मन लाग्छ। यस्ता जाँड खाएर आउने मान्छेको अनुहार देख्नु पनि छैन, यस्ताको त दाँत झार्न मन लाग्छ। राम्रो लाग्यो?
राम्रो लाग्यो भने जोरदार ताली।